ल हरियो मकै साथीहरू पोलेर गाउँमा चाहिँ यसरी कुखुराको साँपा। हिजो आधी रहेको थियो, आधी चाहिँ बाँकी रहेको थियो, आज बनाउँदैछौँ यसलाई चाहिँ हामी।
खाँदैन राजाको मात्रै।
ल हो।
बुढीले जे म दिन्छु त्यो नखाने भन्नु।
हेलो सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा होइन। म चाहिँ अनिल राई, मैले ब्लग गर्ने गर्छु, हजुरहरूलाई थाहा नै छ। अनि आज पनि हामी कामसाम आज सकिसकेका छौँ। शर्मिला चाहिँ यता बारीतिर चारोहरू खोज्दै होला, निस्किनु आँटेको छ। अब चाहिँ हामी खाना बनाउँछौँ। अनि हिजो हामीले चाहिँ लोकल कुखुरा मजाले काटेर खाएको थियो, त्यसको खाइ नसकेर अलिकति चाहिँ राखेका छौँ कि त्यसको फिला सिलाहरू चाहिँ। फिला भनेको चाहिँ यस्तो साँप्रो पनि भन्छ, तिक्रा के के भन्छ होइन। आफ्नो आफ्नो ठाउँ अनुसारको भाषा, गाउँ अनुसारको भाषा, मान्छे अनुसार, जात अनुसारको भाषा हुन्छ। नेपाली भाषा पनि हरेक तरिका हरेक शैलीमा बोल्ने गरिन्छ। अनि साथीहरू हेरेर साथ दिनु होला। आज पनि हामी कुखुराको मासु छ मजाले हाम्रै तरिकामा आफ्नै पारामा मजाले सुप बनाएर खान्छौँ होइन। अनि सुप बनाएर खान्छौँ, हेरेर एकदम साथ दिनु होला। अनि आजको मौसम चाहिँ यस्तो छ, ए पुरै क्लियर है, यस्तो घाम लागिरहेछ कि। ल यहाँ चाहिँ इस्कुसको झाङमा पुरै इस्कुस फल्न लागेको छ, फुल्दैछ मौरी। ल अब चाहिँ हाम्रोतिर पनि चाँडै मकै फल्छ। यसो बारीतिर घुम्न आएको घाम लागेर म चाहिँ यतातिर शर्मिलाले यस्तो चेक गरेको होला, यो छिपेको थिएन रहेछ, अहिले चाहिँ ऊ भइसकेको छ। कता गएछ केटी? कता चारो खोज्दैछ यता तलतिर। हाम्रो चाहिँ चारो यस्तो दिन्छ क्या, यो पिँडालुको गाभा हो, यो प्रशस्त मात्रामा हुन्छ, खासै चारोको दुःख हुँदैन हाम्रो चाहिँ। ल गाइजहरू हेर्नुहोस् है, यो चाहिँ कुबिन्डो, अब यो फल्छ कुड्डी यस्तो छ हाम्रो बारीमा चाहिँ यसरी छिर्नै सकिँदैन। अब यता त शर्मिला चाहिँ गर्दै रहेछ, के अरे
मकै त डर
चारो खोज्दै रहेछ। हाम्रो चाहिँ यसरी चारो सारोहरू निकालेर टक्कसँगले है। ल चारो चाहिँ यसरी हाम्रो चाहिँ बारीभरि हुन्छ है, हेर्नुहोस् है, चारै चारै मान्छे छिर्नु नसक्ने डड्डी हेर्नु त। ल आम्मा पुग्यो कि कसो भेला पर। ल गाभा, भेडालीको गाभा
जेप्सी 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 उसले।
यहाँ त है साथी। आम्मा ल है कुबिन्डो फलेछ, यसलाई चाहिँ टिपेर खाइहाल्ने हो, बढी वर्ष झन् कुहिन्छ। यसको चाहिँ कलिलोमा तरकारी खानुहुन्छ होइन।
मिठो हुन्छ।
यता चाहिँ शर्मिलाले चारो खाजेर रेडी गरेको छ। यो हरियो मकै पनि छ, यो चाहिँ हामीले पोलेर खाने हो।
कति घोगा
दुई घोगा कि कति खाने?
दुईटा पुग्छु।
तिमीलाई खोज्नु आएको त म त कता गयो क्या,
कति बजेको?
8 बज्नु लाग्यो अब। ल अब चाहिँ हामी काम यसरी हाम्रो चाहिँ हुन्छ चारो। अब वस्तु पाल्नेको लागि चाहिँ यही भित्ताभरि घाँस काट्नुपर्छ साथी हो। यही सुँगुर पाल्नेको लागि चाहिँ बारीभरि चारो हुन्छ, निकाल्ने, यसरी काट्ने, पकाउने, खुवाउने, एकदम अर्ग्यानिक चारो खुवाएर चाहिँ हामीले चाहिँ पालेको हुन्छ गाउँघरमा। त्यही भएर एकदम टेस्ट पनि छुट्टै हुन्छ है गाउँघरको सुँगुरको। लरभरि मातेको मान्छे जस्तै हिँड्छ त हौ, मातेको मान्छे जस्तै हिँड्छ त।
हजुर, अनि यहाँ जोगाउँदै हिँड्नु परेन।
ल
यो पाइप चाहिँ अनिल राईले गाडेको रहेछ नि, मलाई निकाल्नु गाह्रो छ
ताना हो, झुन्डे झुन्डे, स्याबास बुढी स्याबास, ल्यायो बुढीले ल्यायो।
खुदी बोकेर यहाँ घुम्यो पछि त।
एक ल चारो चाहिँ यसरी खोज्नुपर्ने हुन्छ सुँगुरको लागि।
निकै दिन भयो घाम लागेको, 5-6 दिन जस्तो भयो। आम्मा, डेन्जर्स काम हो, डेन्जर्स काम। ए डोको माथि राखेको भए हुन्थ्यो नि, किन गर्दा
ए मकै पो खै नि ल बिर्सेँ।
हुन्छ। ल यसरी अहिलेको लागि दिनको लागि रेडी पकाएर पाक्दैछ। सुँगुरहरू चाहिँ हेर्नुहोस् है, गाईको चारो खाएर आनन्द सुतिरहेछ, यस्तो छ। अरूहरू यता छ। ल जाउँ। ल हामी चाहिँ निस्किँदैछौँ अब। शर्मिला कता गएछ भनेर म चाहिँ खोज्नु गएको, केटी बारीतिर रहेछ।
खाने बेला अब हुँदैछ अनि खोज्ने
खाने बेला भएपछि खोज्नु पऱ्यो नि। त्यस्तो छ साथी, खाने बेला भयो कि घरवालीले त खोजिहाल्नुपर्छ, तपाईँहरू चाहिँ खोज्नुहुन्छ भने म चाहिँ खोजिहाल्छु कि। अब चाहिँ खानासाना बनाउने। ल हेर्नुहोस् है, इस्कुस र परेलाको मुन्टा चाहिँ यस्तो दामी छ है। 10 बजी पुग्नुपर्ने छ कि सोलिङमा। उफ, ल आइपुग्यो गाइजहरू है। हामी चाहिँ अब खाना बसाउँछौँ। आजको हाम्रो चाहिँ के अरे कुखुराको मासु छ, अनि सायद यो मिसाएर पकाउँछ जस्तो छ हाम्रो आज शर्मिलाले। कस्तो सेतो नि सेपले गर्दा होला है, मकैको सेपले के। आगो मरेछ।
छ नि मैले दाउरा ल्याइराखेको मर्छु भनेर।
ल खाना बसाउँदैछौँ है हामीले चाहिँ ट्याक्क। खाएर भयो
तपाईँ माम्नै लानुहुने हजुर कि?
के लानु त?
अनिल राईले एकछिन आलु खाएर
खाँदैछ, फर्स्ट डिभिजनमा पास गरेको मैले।
आलु खाएर भागेर लकरमा पुगेको
हो, तिमीले त 3 चोटि आलु खाएको अरे, मैले त कहाँ आलु खान्छु, फर्स्ट डिभिजनमा पास गरेको नि।
मैले चाहिँ आलु नखाएर त आलु
बेसी सानो हुँदैन, माथि फलफल निक्लेको छ नि, राति जम्मा हुँदैन, राति गएको गर्छु।
मैले बाल्टी ल्याइदिएको ठुलो 10 लिटर कुकर ल्याउनु मन लागेको छ मलाई।
किन किन
हजुर दसैँतिर
ठुल्ठुलो होटलहरूले चलाउँछ कि उतैबाट मगाउँछ कि उनीहरूले।
10 लिटर कुकर मगाउने व्यक्तिलाई यस्तो मसिनो
ल उहाँ हजुरहरूको चाहिँ सुत्ने टाइम भएछ, मजाले सुतिराख्नु भएको छ हेर्नुहोस् है साथी। ल हरियो मकै साथी हो, पोलेर गाउँमा चाहिँ यसरी मजाले खान पाइन्छ। गाउँमा बस्नुको छुट्टै आनन्द के, ताजा ताजा बारीमा पस्यो, भाँची ल्यायो।
कम्ता मिठो छ है फेरि।
ल तरकारी पकाउनको लागि हामी चाहिँ रेडी गर्दैछौँ।
आज खाइयो है साथीहरू।
ल आजको तरकारी चाहिँ है साथी, तरकारी कुखुराको साँपा
साप्रा
खानु मजा आउँछ क्या।
हुन्छ।
ल है साथी, ल है लोकल कुखुरा हिजो आधी रहेको थियो, आधी चाहिँ बाँकी रहेको थियो, आज बनाउँदैछौँ यसलाई चाहिँ हामी फेरि सुप। ल हामीसँग चाहिँ आज कुबिन्डो भन्छ है, यसलाई चाहिँ फाल्नु पर्दैन, गुदी काचाको चाहिँ पकाउँदा हुन्छ।
कलिलो त
कलि खाना पाक्दैछ यता चाहिँ।
भेडाको मासु खाँदैन, राधाको मात्रै खान्छ।
ल काटेर रेडी भएको छ यो चाहिँ तरकारी, यो चाहिँ मासुसँग मिसेर खाने है। को तिमीलाई? ल खाना पकाउन सुरु भयो। यो तरकारी
म कसरी कान्छी भएँ?
आज चाहिँ मासु छ।
ल, हामीले दैनिक प्रयोग गर्ने मसला लसुन, अदुवा, अब जिरा पनि। कता छ जिरा? बजारतिर अरे सिलाएको होइन कता यो जिरा?
सबै लगाएछु जिरा।
फाट्छ र त
त्यो छैन।
जिराको त। ल है साथीहरू, अब भने चाहिँ पिसेर रेडी भएको छ। कस्तो त लाइट त zip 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 आउँछ त भिडियोमा त।
अँ, त भाइले मिलाउनु भयो कि
कुबिन्डीको चाना है, अझै कुबिन्डो। ल सुप टन्न हाल्ने अनि खाने।
टन्न चाहिँ होइन फेरि साथी, टन्ने ठिक हुन्छ।
हो। ल है साथीहरू, तरकारी पाकेर रेडी भएको छ। अब चाहिँ हामी खाना खान्छौँ। ल खाना।
बुढीले जे म दिन्छु त्यो नखाने भन्ने गर्नु है।
पिण्डको मुन्टा र के को तरकारी?
मुन्टा हो यो गट्टा।
ल खाना खाऊ त।
मस्तसँगले व्यस्तसँगले भात खाउँ चाची। नयाँ के पो भन्छ, नयाँ नअघि खाइयो गट्टा। यतिखेर त हो त मिठो हुने गट्टाहरू। करकर गर्ने तपाईँलाई त्यस्तो मनपर्छ?
खाने नै त्यसो हो। काठ छैन है।
अन्त के त खानु भएको?
हिजो खाइहालेको दुइटा?
अँ, बिहान एउटा खाइहालेको, बेलुका खानुभएछ होइन एउटा आधी राखेको।
अलिकति छ।
अँ।
मैले त रात्रि पकाउनु।
सकिस्। अब घरको फल्दैछ बिस्तारै। फेरि त खुट्टा झर त्यस्तै होला। हो त, खुट्टा टाङ्ने कि हो छिटो। लाई खानु न तरकारी, लाई खानु, माम लाई खानु। टन्नै खानु है, टन्नै खानु ब्रो, भरे काम गर्न फेरि सक्दैन। सक्नु भएको कि माम खानु है अहिले टन्नसँग।
ल, म खानु पऱ्यो। तातो भात है।
तातो भात खाने हो। भातमा पानी थोर भएछ।
ए आज बलहरूको जानुहुन्छ र नजानु आउनु गोटी कुट्नु भनेको।
हजुर।
खानाहरू सकिसक्योहरू, गजबले खायो कुखुराको मासु र गट्टाको तरकारी।
ल खाना खाइसक्छौँ हामीले। आज चाहिँ मजाले लोकल कुखुराको मासुको तरकारीको सुपसँग खाना खाइयो। हेरेर एकदम साथ दिनुभयो सुरुदेखि अहिलेसम्म, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ हेरेर सुरुदेखि अन्तिमसम्म साथ दिनु होला। अनि यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल कोस्टलाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोहरू के कस्तो हुँदैछ लाइक सेयर कमेन्ट गर्दै हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला।